यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु मेरो यस च्यानल रूप डिजिटल लगमा। र आज हामी गुगल क्लासरुमको बारेमा कुरा गर्न जाँदैछौँ। गुगल क्लासरुम के हो भन्ने कुराहरू र यसलाई कसरी प्रयोग गर्ने यसको बारेमा। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने गुगल क्लासरुम एउटा गुगल जी सुट अन्तर्गत पर्ने विभिन्न एप्लिकेसनहरू मध्येमा यो विद्यार्थी स्टुडेन्ट या टिचर्सहरूको निम्ति अत्यन्तै राम्रो खालको, अत्यन्तै प्रयोग हुन सक्ने खालको एउटा एप्लिकेसन हो यो। यसले हामी प्रत्यक्ष रूपमा कुनै क्लासमा नभेटे तापनि, विद्यार्थी र स्टुडेन्टको बिचमा नभेटे तापनि यसले एउटा भर्चुअल क्लासको रूपमा हामी टाढै बसेर पनि अनलाइन क्लासको रूपमा चाहिँ यसलाई हामी लिन सक्छौँ। विद्यार्थीहरूले होमवर्कहरू पाउन सक्छन् या आफ्नो होमवर्कहरू टिचरहरूलाई पठाउन सक्ने, टिचरहरूले विभिन्न खालको होमवर्कहरू दिन सक्ने, टिचिङ मेटेरियल्सहरू यसलाई राख्न सकिन्छ। यसको निम्ति यसको प्रयोग गरिन्छ र यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा आज हामी यो हेर्न जाँदैछौँ। आउनुहोस् हामी यसको प्रयोग गरौँ। सबैभन्दा पहिला यो एउटा गुगल क्लासरुम भएको कारणले गर्दाखेरि यो जी सुट अन्तर्गतको एउटा एप्लिकेसन भएको भएर म यहाँ एउटा गुगल पहिला मैले खोल्न पर्यो। अनि यहाँ मेरोमा यहाँ छ गुगल सर्टकट, हजुरले यहाँ माथिपट्टि google.com गरे पनि हुन्छ। मैले क्लिक गरेँ, त्यसपछि यहाँ साइन इन गरेँ। साइन इनमा अब म एज अ टिचर, म एउटा टिचरको रूपमा चाहिँ आज हामी गुगलमा चाहिँ कसरी गुगल क्लासरुममा कसरी क्लासहरू क्रिएट गर्ने भनेर हामी हेर्दैछौँ। त्यसरी यहाँनिर हेरौँ। अब मैले यहाँनिर एउटा मेरो आफ्नो एकाउन्ट खोलेको छु, पासवर्ड दिनु पर्यो। यसले मेरो आफ्नो एप्लिकेसन खोल्दैछ। अब मेरो यहाँ साइन इन भयो। म गुगलमा जब साइन इन भइसकेपछि यहाँनिर राइट साइडमा हजुरले देख्न सक्नुहुन्छ 9वटा डटहरू छ। जब यहाँनिर जस्तो अनि यसको तल लेखिएको छ गुगल एप्स भनेर, यहाँ क्लिक गरेपछि अनि यी सबै यो जी सुट अन्तर्गत पर्ने, योभन्दा पनि धेरै अझ हेर्न चाहनुहुन्छ भने मोर फ्रम गुगल्समा थुप्रै कुराहरू हेर्न सक्नुहुन्छ। र आज हाम्रो फोकस भनेको यहाँनिर गुगल क्लासरुम भन्नेमा हो र म यसमा क्लिक गरेँ। म एउटा शिक्षकको रूपमा एउटा क्लास, एउटा भर्चुअल क्लास म बनाउन जाँदैछु। अनि त्यसमा चाहिँ म मेरो सहकर्मी साथीहरूलाई म यसमा एड गर्छु अनि त्यस्तै गरेर म विद्यार्थीहरूलाई पनि म एड गर्छु। यसको निम्ति यहाँनिर राइट साइडमा हजुरले देख्नुभयो प्लसको एउटा साइन, यहाँनिर यसमा जब क्लिक गर्नुहुन्छ अनि यहाँ पनि यसले पनि एरो देखाइरहेको छ create or join your first class, कि त क्रिएट गर्नुहोस् कि त भनेको मतलब एज ए स्टुडेन्ट विद्यार्थीको रूपमा हजुर जोइन गर्न सक्नुहुन्छ, या टिचर हुनुहुन्छ कुनै क्लास बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ। यहाँ प्लसमा क्लिक गर्ने, प्लस गर्नुहोस्, जोइन क्लास या क्रिएट क्लास। अब म एज अ टिचरको रूपमा मैले क्लास बनाउनु पर्ने छ भने म क्रिएट क्लास, या हजुर अरू कसैको क्लासमा टिचरै भए तापनि कसैको क्लासमा इन्ट्री हुनुपर्ने छ भने जोइन क्लास गरेर गर्न सक्नुहुन्छ। अहिले म क्रिएट क्लासमा क्लिक गरेँ अनि उसले भन्छ खास एउटा स्कुलको निम्ति क्लासरुम इन्भाइरोमेन्टको निम्ति चाहिँ खास हामीले एउटा जी सुटको एउटा जी सुट फर एजुकेसन भन्ने यो एकाउन्ट हामीले लिनुपर्ने हुन्छ। यो चाहिँ निःशुल्क गुगल कम्पनीले हामीलाई उपलब्ध गराएको हुन्छ। यसबाट गर्न पनि सक्छौँ। मेन हामीले गर्नुपर्ने यो हो, तर अहिले हामीलाई पर्सनल आफ्नो एकाउन्ट, किनभने त्यसमा चाहिँ स्कुलको एकाउन्ट छुट्टै हुन्छ त्यहाँनिर, त्यो नभइकन यो हामीले आफ्नो पर्सनल एकाउन्टबाट चलाउन चाहन्छौँ भने यहाँनिर हामीले I have गरेँ, त्यसपछि कन्टिन्यू गऱ्यौँ। अनि यहाँनिर क्लासको नाम दिनुहोस्। जस्तो म अहिले एउटा क्लास म क्रिएट गर्न जाँदैछु, सपोज क्लास यहाँनिर ल क्लास 11 मैले यहाँ युज गर्न लागेँ है, कक्षा 11 को निम्ति मैले यो गरेँ भने अब सेक्सन चाहिएको भने सेक्सन, जस्तो छुट्टै छुट्टै सेक्सन ए को निम्ति हजुरको क्लास हो, सेक्सन बी को निम्ति हो भने सेक्सन दिनुहोस्, होइन भने नदिइराख्नुहोस्। सब्जेक्टहरू प्रायः एउटै क्लासरुमभित्र थुप्रै सबै सब्जेक्टहरूले एकै ठाउँमा प्रयोग गर्यो भने यो सजिलो हुन्छ। सब्जेक्ट वाइज छुट्टै छुट्टै क्लास बनाउँदाखेरि कहिलेकाहीँ त्यहाँनिर स्टुडेन्टहरूले हरेक क्लासको छुट्टै छुट्टै कोड नम्बर याद गर्नुपर्ने, लिङ्कमा जान पर्ने हुन्छ। त्यही भएर बरु यसलाई सब्जेक्ट नै एज it is छोडिदिनु भने हुन्छ। यो रुम नम्बर पनि हामीले रुम नम्बर यो पनि आवश्यक छैन। यहाँनिर सिर्फ क्लासको मैले यहाँनिर क्लास यो दिएँ। अब यसलाई कुनै म्यानेजमेन्ट साइन्स के भनेर दिन चाहनुहुन्छ, होटल म्यानेजमेन्ट या कुनै आर्ट्सहरू भनेर यसमा ब्राकेटमा राख्न चाहनुहुन्छ भने त्यो हजुरले गर्न सक्नुहुन्छ। अनि यहाँनिर मैले क्रिएट गरेँ कक्षा 11 को निम्ति एउटा क्लास यहाँनिर हामीले क्रिएट गर्दैछौँ। हेर्नुहोस् है, क्लास क्रिएट हुँदैछ। अब यहाँनिर यसरी भयो क्लास, यहाँनिर हाम्रो क्लास 11 यहाँनिर रेडी भएको छ। अब यसरी हामीले ओपन गरिसकेपछि यहाँनिर यसको आफ्नो क्लास कोड छ है, यो क्लास कोड हो। यो क्लास कोड हजुरले आफ्नो स्टुडेन्टहरूलाई दिन सक्नुहुन्छ या कुनै सहकर्मी साथीहरूलाई यसैबाट पनि दिन सक्नुहुन्छ जोइन हुनको निम्ति। यसलाई अलिक ठुलो अक्षरमा हेर्न चाहनुहुन्छ भने यहाँनिर स्क्वायरमा क्लिक गर्नुहोस्, यो ठुलो अक्षरमा देखिन्छ। यो A7IA3LD यो क्लास कोड हो, यो 11 को। अझै ठुलोमा हेर्न चाहनुहुन्छ भने अझै फुल स्क्रिनमा पनि गर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ है। यहाँनिर फेरि फुल स्क्रिन अफ गरेँ मैले, अनि त्यस्तै गरेर यसलाई पनि अफ गरेँ, सरी यसलाई मैले अब क्लोज गरेँ। यो क्लासको कोड भयो। अब अझै फेरि अर्को क्लास पनि बनाउन चाहनुहुन्छ भने अब फेरि गएर हजुर चाहिँ कहाँ जानु पर्यो, फेरि यसमा चाहिँ अब ब्याक फर्किनुहोस् है। अनि यसमा म फेरि ब्याक गएँ, त्यसपछि यहाँनिर फेरि क्रिएट क्लास गरेँ। यदि अर्को पनि क्लास बनाउन चाहनुहुन्छ भने यसरी क्रिएट क्लास यो गरेँ। यदि हजुर क्लास मानव क्लास 8 बनाउन चाहनुहुन्छ भने क्लास 8 हजुरले यसलाई अङ्कमा पनि लेख्न सकिन्छ है, त्यो पनि सक्नुहुन्छ। अहिले मैले यसरी गरेँ अनि क्रिएट गरेँ। यस्तो प्रकारले अहिले मैले भर्खरै दुईवटा क्लासहरू क्रिएट गरिसकेको छु, एउटा क्लास 11 एउटा क्लास 8। यसरी दुई प्रकारको क्लासहरू हाम्रो क्रिएट भइसकेको छ। क्रिएटिङ है, यसले कति टाइम लाग्छ भन्ने कुरा हाम्रो नेटवर्क कस्तो छ भन्ने कुरामा भर पर्छ है, कति छिटो या ढिलो भन्ने कुरा। यस्तो प्रकारले अहिले मेरो क्लासहरू मैले हेर्न पर्यो भने यहाँ क्लिक गरेपछि अनि कुन कुन क्लासेस यहाँ देख्न सक्नुहुन्छ, जस्तो क्लास 8 अनि क्लास 11 हो, यस्तो प्रकारले देख्नुहुन्छ। अहिले म क्लास 11 मा जानु पर्यो भने क्लास 11 मा क्लिक गरेँ, यो मेरो क्लास 11 भयो। अनि क्लास 11 को कोड र क्लास प्रत्येक क्लासहरूको आफ्नो कोड फरक फरक कोडहरू हुनसक्छ, हुने गर्छ। र कुनै बेला हजुरलाई क्लास कोड अलिकति अप्ठ्यारो खालको पर्यो, अब एलहरू मिसिएको एल हो कि आई हो कि भन्ने जस्तो, तर आई त स्मल लेटरमा देखिएको छ यहाँनिर है, यहाँनिर स्पष्ट देखिएको छ। त्यति हुँदा पनि कहिलेकाहीँ क्लास कोड चेन्ज गर्न परिहाल्यो, मानुस के क्लास कोड अब धेरैलाई अब लिक भयो या क्लास कोड अब चेन्ज गर्न पर्ने भयो, हाम्रो आफ्नो स्टुडेन्टहरूलाई हामी छुट्टै क्लास कोड दिने भन्नु पर्यो भने अब यहाँ जान सक्नुहुन्छ हजुर। यो अहिले म क्लास 11 मा छु, याद गर्नु होला। यहाँनिर हामी जान सक्छौँ, यहाँ सेटिङमा, राइट साइडमा सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ तल जनरल भन्ने आउँछ। यो जनरलमा यहाँनिर क्लास कोड देख्नुभयो। अब यसलाई यहाँनिर क्लिक गरेर अब रिसेट गर्न सक्नुहुन्छ है, या डिसेबल गर्ने कि यसलाई डिस्प्ले गर्ने कि कपी गर्ने कि फेरि होइन भने यसलाई रिसेट गर्नुहोस्। अब रिसेट गरिसकेपछि अर्को क्लास कोड हजुरले पाउनुभयो। अबको हाम्रो क्लास कोड भनेको GIU6ACR भन्ने छ, यो ऐको भन्दा अब चेन्ज भयो। यस्तो तरिकाले हजुरले क्लास कोड पनि सेट गर्न सक्नुहुन्छ है। अनि यहाँनिर अब हामीले जब यो ओपन गर्छौँ, यहाँ माथि टपमा देख्नुभयो स्ट्रिम छ, क्लास वर्क, पिपल अनि त्यसपछि ग्रेड्स, यति छ। अनि विद्यार्थीहरूको हकमा चाहिँ स्टुडेन्टहरूले चाहिँ ग्रेड्स भन्ने देख्दैन, अरू सबै तिनवटा उनीहरूले पनि देख्न सक्छन्। उनीहरूले पनि स्ट्रिम, क्लास वर्क र पिपल यो तिनवटा कुराहरू चाहिँ उनीहरूले देख्छन् भने हामी टिचरहरूसँग चाहिँ ग्रेड्स भन्ने पनि एउटा एक्स्ट्रा चाहिँ त्यो हुन्छ। अनि यहाँनिर अब स्ट्रिममा यहाँनिर अब यो फर्स्टको काम भनेको हामीले विभिन्न कमेन्टहरू लेख्न या पढ्नको निम्ति यसको प्रयोग गर्न सकिन्छ। जस्तो अब यहाँनिर मैले यहाँ केही कुरा मैले लेख्न चाहेँ भने हेलो स्टुडेन्ट्स, यो मैले लेख्न सकेँ, पोस्ट गरेँ। अब मैले लेखेको कमेन्टहरू यस क्लास 11 मा भएको यो क्लासरुममा जो पनि इन्ट्री हुन्छ उहाँहरूले चाहिँ यसलाई पढ्न सक्नुहुन्छ, यस्तो छ। अनि त्यसपछि आज हामी धेरै यो क्लास वर्कको बारेमा जाँदैनौँ, किनभने एकैपटक चाहिँ यो लामो हुने भएको भएर यो आज म स्ट्रिम र त्यसपछि पिपलको बारेमा। जस्तो अहिले क्लास क्रिएट भयो, अब हाम्रो काम भनेको विद्यार्थीहरूलाई इन्ट्री गराउनु र हाम्रो शिक्षक साथीहरूलाई इन्ट्री गराउनु हाम्रो मेन काम हो। त्यही भएर स्ट्रिम पछि अब म पिपलमा जाँदैछु। अनि याद गर्नुहोस् यो खालको कमेन्टहरू यस्तो कुराहरू चाहिँ स्टुडेन्टहरूले पनि लेख्न सक्छ है यहाँनिर। अनि त्यसपछि यहाँनिर पिपलमा जानु, अब पिपलमा गइसकेपछि पिपल भनेको यो क्लासरुममा कति कस्तो कस्तो स्टुडेन्टहरू या टिचरहरू को को आउने, को को जोइन हुने भन्ने कुराहरू हो। अब यहाँनिर टिचर्समा एउटा क्लासमा 4 जना, 5 जना, 6 जना, कतिजना टिचरहरू हुनुहुन्छ, हजुरले यहाँनिर उहाँहरूलाई यसरी इन्भाइट गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ, यहाँनिर म एज अ क्लास टिचर अहिले मेरो grgrup.kmr1 भन्ने चाहिँ यहाँनिर एडमिनको रूपमा काम गर्दैछ। एडमिन भनेको क्लास टिचरको रूपमा यहाँ काम हुँदैछ र मैले आफ्नो को टिचरहरूलाई, मेरो आफ्नो सहकर्मीहरूलाई चाहिँ मैले यहाँनिर मेरो क्लासरुममा जोइन गराउनु पर्यो भने उहाँहरूलाई पनि मैले यहाँनिर यसरी दिनु पर्यो। जस्तो मैले यो सुनार निकिता भन्ने यो मैले एउटा क्लिक गरेँ। अनि त्यसपछि अर्को पनि मैले फेरि शर्मा दिपेन्द्र भन्ने यो दुईवटा यहाँनिर यो दुईवटा एड्रेस, एउटा सुनार निकिता अर्को चाहिँ शर्मा दिपेन्द्र भन्ने दुईवटा मेरो साथीहरूको एड्रेसलाई मैले यहाँनिर इन्ट्री गरेँ। अनि त्यसपछि मैले उहाँहरूलाई इन्भाइट गर्नु पर्यो, मैले यसरी इन्भाइट गरेँ। अनि त्यस्तै गरेर अहिले यहाँनिर के देख्नुहुन्छ भने हजुरले इन्भाइटेड भन्ने यहाँनिर देखिरहनु भएको छ। इन्भाइटेडको मतलब हामीले इन्भाइट गऱ्यौँ तर उताबाट चाहिँ यसलाई रिसिभ भइसकेको छैन या एक्सेप्ट भइसकेको छैन भन्ने बुझ्नु पर्यो। अनि त्यस्तै गरी दुईवटा टिचरहरू मैले चाहिँ इन्ट्री गरेँ भने यहाँनिर दुईजना म स्टुडेन्टहरू पनि एउटा एज अ स्याम्पल को रूपमा चाहिँ मैले यहाँनिर इन्ट्री गर्न जाँदैछु। जस्तो नलिना श्रेष्ठ, अनि त्यस्तै गरेर अनि अर्को कार्की लक्ष्मी, दुईजना स्टुडेन्टहरूलाई हजुरले चाहिँ पुरै एउटा एड्रेस चाहिँ टाइप गर्नु होला है। नलिना श्रेष्ठ यहाँ 42@gmail.com छ भने यहाँनिर फेरि karki.laxmi527@gmail.com भनेर पुरै टाइप गर्नु होला। त्यसपछि अटोमेटिक यहाँ आउँछ अनि त्यसपछि इन्भाइट गर्नुहोस्। यसरी अहिलेसम्म हामीले के गर्यौँ भने दुईजना टिचरहरूलाई पनि इन्भाइट गऱ्यौँ र दुईजना स्टुडेन्टहरूलाई पनि हामीले इन्भाइट गरिसकेका छौँ। यसरी हजुरको क्लासमा अब कतिजना स्टुडेन्टहरू चाहिँ छन्, जस्तो 30 जना, 40 जना, 50 जना, सबैको इमेल एड्रेस एकपटक हजुरले यहाँ भरिदिनु भयो भने अनि उहाँहरूलाई इमेल पठाइदिइसकेपछि जब उहाँहरूले हेर्नुहुन्छ, हेरिसकेपछि यहाँनिर यो इन्भाइट भन्ने हट्छ र त्यसपछि जसरी यहाँ माथिपट्टि रूपकुमार गुरुङ भनेर हाइलाइटेड छ भने त्यहाँ नामहरू पनि स्टुडेन्ट र टिचर्सको नामहरू पनि हाइलाइटेड भएर हाइलाइटेड फर्ममा देख्नुहुन्छ। अब यो त भयो एउटा टिचरको रूपमा, टिचर पनि क्लास टिचरको रूपमा कसरी क्लास क्रिएट गर्ने र कसरी आफ्नो शिक्षक साथीहरूलाई निम्तो गर्ने या इन्भाइट गर्ने आफ्नो क्लासरुममा जोइन हुनको निम्ति र स्टुडेन्टहरूलाई कसरी इन्भाइट गर्ने भन्ने कुराहरू भयो। अब फेरि हामी अर्को के हेर्दैछौँ भने जब हजुरले पठाइसक्नु भएपछि हजुरको साथीहरूले या सहकर्मी शिक्षक शिक्षिकाहरूले या विद्यार्थीहरूले कसरी त्यसलाई हेर्छन् र त्यसपछि कसरी एक्सेप्ट गरेर जोइन भएर आउँछन् भन्ने कुरा अब हामी त्यो हेर्न जाँदैछौँ। अहिले मैले यसलाई साइन आउट गरेँ। साइन आउट गरेर म जाँदैछु। अब एउटा स्याम्पलको रूपमा हामी काम गर्दैछौँ यहाँनिर है। अब जस्तो हजुरको आफ्नो कोही शिक्षक साथीहरूले पनि अब यसलाई हेर्न पर्यो भने अहिले मैले जस्तो सबै मैले क्लोज गरिदिएको छु है। मानौ कि हजुर अब सुनार निकिता या शर्मा दिपेन्द्र हुनुहुन्थ्यो भने यहाँनिर क्लिक गर्न पर्यो। अनि त्यसपछि यहाँनिर म अब जिमेल मैले ओपन गर्दैछु। जस्तो हजुरले अब जिमेल पठाउनु भयो है, gmail.com गर्यो या अब कुनै पनि तरिकाले भनौँ गुगलकै हो भने पनि गुगल खोल्न पर्यो, साइन इन गर्न पर्यो। त्यसपछि यहाँनिर सुनार निकिता भनेर जान पर्यो, सुनार निकिता 226 गर्नु पर्यो, नेक्स्ट गर्नु पर्यो। अनि त्यसपछि मैले पासवर्ड दिनु पर्यो यहाँनिर। हेर्नुहोस् है, यदि म सुनार निकिता या निकिता सुनार म एकजना टिचर भइदिएको भए मैले यसरी अब आफ्नो यहाँबाट गुगलबाट म आफ्नो जिमेल खोल्दैछु। हजुरले डाइरेक्ट जिमेल उताबाट पनि खोल्न सक्नुहुन्थ्यो। अब जिमेल मैले यहाँ ओपन गरिसकेपछि क्लास टिचरबाट पठाइएको इमेल चाहिँ मैले यहाँनिर पाइरहेको हुन्छ। हेर्नुहोस् है, के लेखेको छ, रूपकुमार गुरुङबाट यो आएको एड्रेस हो, यो मेसेज हो, इन्भाइटेसन टु को टिच है। एउटा को टिचको रूपमा भनेको सहकर्मीको रूपमा चाहिँ एउटा क्लासमा पढाउनुको निम्ति यो एउटा इन्भाइटेसन छ भन्ने यसो हामीले पायौँ। अब जब हामी क्लिक गऱ्यौँ यसलाई, क्लिक गरिसकेपछि यहाँ के हुन्छ, हेलो रूपकुमार गुरुङ grgrup.kmr1gmail.com बाट invited you to co-teach 11 11मा सँगै पढाउनुको निम्ति उहाँहरूले इन्भाइट गर्नुभएको छ भनेपछि अनि यहाँ जोइन गर्नु पर्यो। एउटा टिचरले, क्लास टिचरले सब्जेक्ट टिचरलाई गरेको यो निम्तो हो। त्यसपछि फेरि एकपटक यहाँनिर एक्सेप्ट पनि गर्नु पर्यो। एक्सेप्ट गरेँ। हेर्नुहोस् है राम्रोसँग, कुनै यस भिडियोलाई सुरुबाट आखिरीसम्म मिस नगरिकन हेर्नुहोला, ताकि फेरि कन्फ्युजन नहोस्। यसलाई दोहोऱ्याएर दोहोऱ्याएर पनि यसलाई हेर्नुहोला, तब हजुरलाई सजिलो हुन्छ। यहाँनिर यो यसले केही यस्तो हिन्ट्सहरू दिन्छ। अब मैले यहाँनिर नेक्स्ट गरिदियो भयो है। यहाँ किन पहिलो पटक चाहिँ यस्तो यस्तो हुन्छ है भनेर उसले यहाँ हिन्ट्सहरू दिएको हुन्छ। ल हेर्नुहोस्, यसरी हजुर अब निकिता सुनार हुनुहुन्थ्यो भने यहाँनिर यसरी इन्ट्री हुनुभयो। इन्ट्री भइसकेपछि फेरि अब क्लास वर्क पिपल हजुरले पनि यहाँ देख्न सक्नुहुन्छ। अब रूपकुमार गुरुङ एडमिन भयो यहाँनिर, निकिता सुनार हजुर आफै हुनुभयो, अनि शर्मा दिपेन्द्र अझै पनि के छ, इन्भाइटेड मोडमा नै हुनुहुन्छ। यो भयो। यस्तो तरिकाले यहाँनिर अब निकिता अहिले मैले यताबाट म साइन आउट भएँ फेरि पनि हो। अब त्यस्तै गरेर अब कुनै एउटा स्टुडेन्ट भनौँ, जस्तो कार्की लक्ष्मीले पनि यदि इन्ट्री गर्नु पर्यो भने, या भनौँ सुरुमै गुगल क्लासरुम त्यतापट्टि जाने कुरो भएन, प्राय प्राय हाम्रो बानी के हुन्छ, हामीले प्राय जिमेल मात्रै खोल्छौँ। ल मानौँ मैले gmail.com खोलेको थिएँ। अब जिमेलभित्र ओपन गर्ने बेलामा यहाँनिर चाहिँ अब मैले कुनै एउटा एकाउन्टबाट, मेरो आफ्नो एकाउन्टबाट म अब गुगल एकाउन्टहरू कसरी खोल्ने भन्ने कुराहरू त मेरो योभन्दा पहिलाको भिडियोमा हजुरले पक्कै पनि हेरिसक्नु भएको छ। हेर्नुभएको छैन भने लिङ्कमा चाहिँ मैले राखिदिएको हुन्छु कमेन्ट बक्समा, त्यहाँनिर हजुरले हेर्नुहोला। अनि यहाँनिर अब जस्तो karki.laxmi527@gmail.com हो, एउटा स्टुडेन्ट पनि यसरी जोइन हुँदैछ सपोज। हेर्नुहोस् है, यदि हजुर स्टुडेन्ट कार्की लक्ष्मी कार्की भइदिनु भएको भए यसरी फेरि आफ्नो इमेल हेर्नुहुन्थ्यो। अनि आफ्नो इमेल हेर्दाखेरि यहाँनिर एउटा इन्भाइटेसन रूपकुमार गुरुङबाट क्लास इन्भाइटेसन। अघि नैकोमा टिचर्सकोमा चाहिँ कस्तो थियो, एडमिनले एउटा क्लास टिचरले सब्जेक्ट टिचरलाई पठाउने बेलामा त्यहाँनिर class invitation for co teach भन्ने थियो, त्यहाँनिर को टिच थियो। यहाँनिर चाहिँ फेरि के छ, क्लास इन्भाइटेसन भन्ने छ। यो चाहिँ एउटा फरक हुन्छ। जब यहाँ क्लिक गर्यो, यहाँनिर यहाँ invited you to the class 11, class 11 मा इन्भाइट गरिएको छ भनेर यसरी गर्यो। अनि त्यसपछि जोइन गर्नुहोस्। यसरी जोइन गर्नुभयो भने डाइरेक्ट गुगल क्लासरुममा हजुर एडमिट हुनुहुन्छ है, डाइरेक्ट यसरी जोइन गर्न सकिन्छ। अब अर्को मेथड भनेको यसरी इन्भाइटेसन नपठाइकन, क्लासरुमबाट नपठाइकन डाइरेक्ट इमेल पठाउने पनि चलन हुन्छ। इमेल डाइरेक्ट हामी इमेल पठाउन पनि सक्छौँ अनि त्यस इमेलमा क्लासको कोड नम्बर दिएर पठाउन सकिन्छ। र यसरी अब अनि अर्को हेर्नु होला, अघिसम्म टिचर्सहरूको भ्यूमा के थियो भने स्ट्रिम थियो, क्लास वर्क थियो, पिपल थियो, यतापट्टि यहाँनिर ग्रेड्स भन्ने थियो। अब यहाँनिर ग्रेड्स छैन, स्टुडेन्टहरूको हकमा चाहिँ स्टुडेन्टहरूको तर्फतिर यहाँ ग्रेड्स भन्ने यता दिएको हुँदैन। ग्रेड्सहरू चाहिँ टिचरहरूले स्टुडेन्टहरूलाई अफर गर्ने हो, त्यो दिने हो है। यसरी तिनवटा भ्यूहरू यहाँनिर हुन्छ यस्तो प्रकारले। अनि त्यसपछि यहाँनिर पिपलमा अनि को को चाहिँ यहाँनिर को टिचरहरू र त्यसपछि के अरे आफ्नो साथीहरू पनि यहाँ कोही एड छन् भने तल आफ्नो क्लासमेटहरू स्टुडेन्टहरू पनि देख्न सकिन्छ। अहिले यहाँनिर कुनै पनि स्टुडेन्टहरू चाहिँ इन्भाइटेसनबाट नगइसकेको भएको भएर, किनकि निकिता सुनार ए लक्ष्मी कार्की यहाँ फर्स्ट भयो, पहिलो पहिलो स्टुडेन्ट भएको भएर यहाँ अरू साथीहरूलाई नदेखेको है। अनि यहाँनिर अब मैले यसलाई फेरि क्लोज गरेँ, साइन आउट गरेँ। मतलब यहाँनिर एउटा अहिले हामीले के गर्यौँ, एउटा क्लास टिचर रूपकुमार गुरुङबाट दुईजना सब्जेक्ट टिचरहरू र दुईजना स्टुडेन्टहरूलाई इन्भाइटेसन गएको थियो रहेछ क्लासमा। अनि त्यसपछि हामी सब्जेक्ट टिचरबाट कसरी इन्ट्री हुन सक्छ र त्यसपछि स्टुडेन्टहरू पनि कसरी जोइन गर्न सक्छ, क्लासबाट आफूले पाएको इन्भाइटेसनलाई एक्सेप्ट गरेर कसरी जोइन गर्न सक्छ भनेर हामीले त्यो चाहिँ अहिलेसम्म हामीले हेऱ्यौँ। अब हाम्रो क्लास टिचरको भ्यूमा फेरि पनि कस्तो खालको चिज आएछ त, कस्तो भएछ, अब त्यो पनि हेरौँ फेरि पनि। जस्तो grgroup.kmr1, यो चाहिँ हाम्रो एडमिनको अहिले क्लास टिचरको रूपमा चाहिँ यहाँ प्रयोग गरिरहेको छौँ।
अब हेर्नुहोस्, यहाँनिर क्लास 11 मा एकजना स्टुडेन्ट भनेर देखाएको छ, किनकि एकजना स्टुडेन्टलाई एनरोल गरिसक्यो नि, एक्सेप्ट गर्यो नि, त्यही भएर। अब यहाँनिर पिपलमै हेरौँ, किनकि आज हामी स्ट्रिम र अनि पिपल यो दुईटा मात्र हामी हेर्दैछौँ। हेर्नुहोस् त यहाँनिर अब निकिता सुनार उहाँ चाहिँ आइसक्नु भएको छ, तर शर्मा दिपेन्द्र, दिपेन्द्र शर्मा 323 उहाँले चाहिँ इमेल हेर्नुभएको छैन भन्ने बुझ्नु पर्यो। अनि त्यसपछि यहाँनिर लक्ष्मी कार्की, यहाँनिर एकजना स्टुडेन्टले पनि हेरिसकेको छ, ऊ जोइन भइसक्यो, तर यहाँनिर ऊ चाहिँ डिम छको मतलब इन्भाइटेड नै छ, अहिलेसम्म ऊ यहाँ जोइन भइसकेको छैन भनेर बुझ्नु पर्यो। यस्तो तरिकाले चाहिँ यसमा काम भइरहेको हुन्छ है। र यदि अब नलिना श्रेष्ठले पनि इन्ट्री गर्यो भने चाहिँ अब के हुन्छ हेर्नुहोस्, अब साइन आउट गरौँ यसरी नै। अब फेरि पनि यो मैले डिफ्रेन्ट डिफ्रेन्ट टिचर्स र स्टुडेन्ट दुवैको भ्यू देखाउनुको मतलब टिचर्सले पनि बुझोस् कि उहाँहरूले पनि बुझ्न पर्यो कि स्टुडेन्टहरू कसरी जोइन हुन सक्छन् भनेर उहाँहरूले बुझ्न पर्यो। कुनै स्टुडेन्टहरूले कन्फ्युज भएर सर मैले त बुझिनँ या मिस मैले बुझिनँ कसरी गर्ने भन्यो भने उहाँहरूले बुझाउनको निम्ति पनि एउटा टिचर्सको भ्यू र त्यसपछि स्टुडेन्टको भ्यू चाहिँ उहाँहरूले बुझ्न पर्यो र स्टुडेन्टहरूले पनि हामी कसरी जोइन हुँदो रहेछौँ भनेर बुझोस् भनेर यो दुवै पक्षमा मैले यो भिडियो बनाइरहेको छु। अनि यदि अर्को हाम्रो टिचर्स हुनुहुन्छ फेरि, जस्तो दिपेन्द्र शर्मा हुनुहुन्छ, शर्मा दिपेन्द्र, उहाँलाई चाहिँ पनि अब जस्तो यदि म दिपेन्द्र शर्मा सर भइदिएको भए मैले चाहिँ कसरी गर्थेँ। अब म पहिला इन्ट्री हुन पऱ्यो, फेरि पनि यहाँनिर म यसरी गुगलमा इन्ट्री हुन्छु या म डाइरेक्ट जिमेल मैले खोल्छु। प्रायः प्रायः जसो हामीले चाहिँ जिमेललाई ओपन गरिराखेको हुन्छौँ मोबाइलमा या कम्प्युटरमा है। यसरी क्लासरुममा त हामी डाइरेक्ट चाहिँ यसरी जोइन चाहिँ हामी हुँदैनौँ प्रायः, होइन, यसरी डाइरेक्ट जोइन त हुँदैनौँ हामी। यहाँनिर मेरो यो क्लासरुम चाहिँ यो हेर्नुहोस् त, अब यहाँनिर म यदि गुगल मात्र भएको भए या मैले जिमेल खोलेको भए, होइन, गुगल नखोलिकन हामीले जिमेल पनि खोल्छौँ डाइरेक्ट, प्रायः जसो त हामी त्यस्तै नै हाम्रो प्र्याक्टिस हुन्छ। अनि जिमेल खोल्ने बेलामा मेरो एकाउन्ट कुन हो मैले यहाँनिर रोज्न पर्यो। यहाँनिर चाहिँ अहिले मैले एउटै कम्प्युटरमा टाइप गरिराखेको भएर सबै लिस्टहरू यसरी आइरहेको छ है। यदि म दिपेन्द्र शर्मा भइदिएको भए अनि यहाँनिर मैले पासवर्ड दिनुपर्ने हुन्थ्यो, जस्तो यसरी म इन्ट्री गर्दैछु दिपेन्द्र शर्माको रूपमा। अनि त्यसपछि अब हामी हेरौँ मेरोमा यहाँनिर जिमेल के आएको छ भनेर म यहाँ हेर्दैछु। अनि त्यसपछि मैले त्यसलाई एक्सेप्ट गर्नु पर्यो। ल हेर्नुहोस् है, इन्भाइटेसन टु टिम टिच, यहाँनिर इन्भाइटेसन टु टिम टिच यहाँ पनि छ। अब एउटा टिचर्सको रूपमा चाहिँ यहाँनिर इन्भाइटेसन छ है भनेर आयो यहाँनिर, अनि क्लिक गरेँ, या को टिच या त कुनै टिम टिच भनेर यहाँनिर आएको छ। यहाँनिर को टिच भनेर आयो नि, invited you to co teach, सँगै पढाउन, 11मा सँगै पढाउनुको निम्ति, पढ्नको निम्ति नै होइन तर पढाउनुको निम्ति चाहिँ यो इन्भाइटेसन छ रूपकुमार गुरुङबाट भनेपछि नाउ अब के गर्नु पर्यो, I am going to click on this join। यसमा जोइनमा क्लिक गरेँ। जोइनमा जब मैले क्लिक गर्छु त्यसपछि अझै मैले एकपटक चान्स पाउँछु यहाँनिर एक्सेप्ट गर्नु कि नगरौँ भनेर, अनि म एक्सेप्ट गर्दैछु। यहाँनिर यसरी एउटा टिचरले पनि यस्तो तरिकाले यहाँनिर जोइन हुँदै हुनुहुन्छ, जोइन गर्न सक्छौँ भनेर है। ल अब हेर्नुहोस् है, यहाँनिर अब यो नेक्स्टहरू भयो, गट it भयो, यो तरिकाले चाहिँ हामीले काम गर्न सक्यौँ यहाँनिर। अनि यहाँनिर मार्क्स या ग्रेड्सहरू, ग्रेड्स हुनु र मार्क्स हुनु एउटै हो है। यहाँनिर यस्तो देख्छौँ स्टुडेन्टहरूको भ्यूमा चाहिँ यो एउटा चाहिँ आउँदैन, याद गर्नु होला। अनि त्यसपछि अब दिपेन्द्र सरले पनि एक्सेप्ट गरिसक्नु भएपछि अब फेरि मैले यसलाई लगआउट गर्दैछु, अहिले लगआउट गरेँ। अब हामीसँग अझै अर्को एउटा स्टुडेन्ट हुनुहुन्छ नि, कार्की नलिना श्रेष्ठलाई पनि हामीले इन्ट्री गरेको थियौँ होइन। अब मान्नुहोस् कि नलिना श्रेष्ठ चाहिँ हजुर भइदिएको भए कसरी गर्नुहुन्थ्यो भनेर मैले यता पनि यो लगआउट गरेँ है। जस्तो जनरली हामीले यसरी गुगल क्लासरुम खोल्दैनौँ, यहाँनिर सपोज हाम्रो प्राय मात्र के गर्ने चलन हुन्छ, प्रायः जसो हामी जिमेल मात्र खोल्छौँ, जिमेल, युट्युब, फेसबुक यसरी हामी चलाउनुहुन्छ होइन। मैले मानौ यो यसरी जिमेल खोलेको थिएँ अनि जिमेल खोल्ने बेलामा मैले त्यहाँनिर एउटा कुनै इन्भाइटेसन देखेँ, जस्तो युज एनदर एकाउन्ट, मेरो छुट्टै एकाउन्ट हो भने जिमेल खोल्न लागेँ, मेरोमा केही मेसेज छ कि भनेर मैले हेर्न लागेँ। नलिना श्रेष्ठ 4288, यहाँनिर श्रेष्ठको स्पेलिङ चाहिँ यहाँनिर रङ भएको थियो है, यहाँ त्यो क्रिएट गर्ने बेलामा। अनि यहाँनिर नेक्स्ट गरेँ अनि यहाँ पासवर्ड दिँदैछु म, बुझ्दै हुनुहुन्छ होला है, भिडियोलाई मिस नगर्नु होला, लामै भए तापनि यसलाई राम्रोसँग धैर्यपूर्वक हेर्नुहोस्, यो धेरै नै उपयोगी हुनेवाला छ हजुरहरूलाई। अनि यस्तो तरिकाले यहाँनिर जिमेल यहाँ ओपन हुँदैछ। अब हेर्नुहोस् क्लास इन्भाइटेसन, मेरोमा कुनै मेसेजहरू छ कि साथीहरू कसैको भनेर हेर्दाखेरि यहाँनिर मैले के भेटेँ, क्लास इन्भाइटेसन रहेछ रूपकुमार सरबाट भने यहाँनिर। अनि मैले त्यो भेटेपछि अनि invited you to the class 11 भनेपछि मैले जोइन गर्नु पऱ्यो। त्यो क्लास 11मा एकपटक जोइन गरिसकेपछि, फेरि जोइन गरिसकेपछि क्लास कोड इन्ट्री गरेर आउन आवश्यक हुँदैन। यति गरिसकेपछि चाहिँ यस्तो छ। यो चाहिँ एउटा मेथड के भयो, इमेलमा चेक गरेर इमेलबाट डाइरेक्ट इमेलमा क्लिक गरेर जोइन हुने एउटा मेथड मैले सिकाएँ हजुरहरूलाई। अब मैले यहाँनिर अब यो गटिट गरेँ, त्यसपछि अनि यो पनि मैले साइन आउट गरेँ। हेर्नुहोस् दुवै खालको भ्यूहरू हेर्नुहोला, यो बुझिराख्नुहोस्। अनि यसरी अब फेरि पनि म एडमिनमा भनेको क्लास टिचरको भ्यूबाट फेरि ओपन गर्दैछु कि कस्तो देखिन्छ त अब क्लास टिचरले फेरि क्लास टिचरको रूपबाट हेर्दाखेरि कन्फ्युज नहुनु होला है। grgrup.kmr1 भन्ने यहाँनिर एउटा क्लास टिचरको रूपमा एकाउन्ट प्रयोग भइरहेको छ। अर्को दुईवटा एकाउन्ट चाहिँ निकिता सुनार, सुनार निकिता र शर्मा दिपेन्द्र भन्ने दुईजना टिचरहरूको एकाउन्ट चलाइरहेको छौँ। अर्को फेरि नलिना श्रेष्ठ र त्यसपछि कार्की लक्ष्मी भनेको लक्ष्मी कार्की दुईजनाको फेरि हामीले स्टुडेन्टको रूपमा चाहिँ प्रयोग गर्दैछौँ। अनि यहाँनिर यो क्लास यो 8 त हामीले सिर्फ बनायो, अब यसलाई चाहिँ हामीले प्रयोग गरेको छैनौँ। अहिले मैले 11 मात्रै युज गरिरहेको छु। क्लिक गरौँ। अब हेर्नुहोस् यहाँनिर यो हामी स्ट्रिम त यसरी कमेन्टहरू लेख्ने नै पढ्ने नै हो र होमवर्कहरू केही छ भने पछि हामीले हेर्ने हो। र अहिले यहाँनिर पिपल भन्नेमा हेर्नुहोस् अब यहाँ कस्तो भयो, यो पिपलमा तीनजना टिचरहरू यहाँ हुनुहुन्छ, रूपकुमार गुरुङ आफै पनि र दिपेन्द्र शर्मा र निकिता सुनार। अनि अरू स्टुडेन्टहरू यहाँनिर लक्ष्मी कार्की र नलिना श्रेष्ठ। यसरी 40-50 जना स्टुडेन्टहरू क्लासमा हुनुहुन्छ भने उहाँहरू सबैलाई यसरी नै एड गर्नुहोला है। यस्तो तरिकाले हामीले अनि यो आफ्नो सहकर्मी शिक्षकहरूलाई बोलाउनको निम्ति नियुक्त गर्न सक्छौँ र स्टुडेन्टहरूलाई हामीले राख्न पनि सक्छौँ। अनि अर्को कुरो, क्लास टिचरहरूले यहाँनिर कुनै पनि टिचरलाई, को टिचरहरूलाई रिमुभ पनि गर्न सक्नुहुन्छ। यसरी रिमुभ गर्न सकिन्छ। जस्तो मैले यहाँनिर रिमुभ गरिदिएँ भने, यसरी रिमुभ गरेँ, रिमुभमा क्लिक गरेँ भने अनि यहाँनिर अब यहाँ रिमुभिङ हेर्नुहोस्, यहाँ अब दिपेन्द्र सर भने यहाँ हुनुहुन्न, अहिले चाहिँ श्री रूपकुमार गुरुङ, निकिता सुनार। यो कोही बेला किन आवश्यक हुन्छ भने हामीले बाई मिस्टेक कुनै अरूको नाम हामीले इन्ट्री गऱ्यौँ, कुनै टिचरको या कसैको नाम इन्ट्री गऱ्यौँ भने त्यसलाई अब मेटाउनु पऱ्यो भने त्यसको प्रयोग गर्न सक्ने यसरी। या इमेल पठाउनु छ भने आफ्नो टिचरलाई केही इमेल पठाउनु छ भने यहाँबाट गर्नुहोस्, रिमुभ गर्नु छ भने रिमुभ गर्नुहोस्। अनि मेक अ क्लास ओनर भनेको हजुरको पुरै रेस्पोन्सिबिलिटी उहाँलाई दिनु छ भने यो गर्नुहोला। अनि कहिलेकाहीँ अब क्वेसन यस्तो लाग्न सक्छ कि क्लास टिचर र अनि को टिचरको बिचमा, क्लास टिचर र सहकर्मी अरू टिचरको बिचमा चाहिँ डिफ्रेन्स के हुन्छ त भन्दा सम्पूर्ण अधिकार बराबरै जस्तो हुन्छ। जुन कुरो क्लास टिचरले गर्न सक्नुहुन्छ, जस्तो स्टुडेन्टहरूलाई इन्भाइट गर्ने, स्टुडेन्टहरूलाई चाहिँ इन्ट्री गराउने नगराउने, उनीहरूलाई चाहिँ म्युट राख्ने, उनीहरूलाई होमवर्क दिन सक्ने, उनीहरूलाई पढाउने, सबै कुरो सेम हुन्छ। यसमा फरक केही पनि देखिँदैन, केही पनि फरक त देखिन्न त्यहाँनिर। तर क्लास टिचरले चाहिँ अर्को को टिचरहरूलाई भनेको सहकर्मी अरू साथीहरूलाई चाहिँ उहाँहरूले क्लासरुमबाट हटाउन सक्नुहुन्छ, तर अरू सहकर्मी टिचरहरूले चाहिँ को टिचर्सहरूले क्लास टिचरलाई चाहिँ रिमुभ गर्न चाहिँ सक्नुहुन्न। त्यो मात्रै फरक हो, अरू सबै सेम टु सेम हो है। यति कुरो याद गर्नुहोला।
अरू टिचरहरूले क्लास टिचरलाई रिमुभ गर्न सक्नुहुन्न, तर क्लास टिचरले चाहिँ रिमुभ गर्न सक्नुहुन्छ कुनै पनि टिचरहरूलाई। हो, यो एउटा मात्र फरक छ, अरू त सबै उस्तै उस्तै छ। अनि अर्को कुरो, कुनै पनि टिचरहरूलाई लिभ गर्न सक्नुहुन्छ भने यहाँनिर लिभ भन्ने त्यो अप्सन चाहिँ क्लास टिचरको हकमा चाहिँ छैन, तर कुनै अरू टिचरहरूले त्यो रुमलाई म छोड्छु भन्न पनि पाउनुहुन्छ। यो एउटा अप्सन छ। अरू बाँकी स्टुडेन्टहरूलाई पठाउने, इमेल पठाउने त्यो सबै कुरा त सेम नै हो है त। यस्तै गरी स्टुडेन्टहरूलाई क्लास कोड पठाएर पनि हामी इन्भाइट गर्न सक्छौँ। जस्तो यो क्लास कोड यहाँ हो, यहाँ क्लिक गर्नुहोस् अनि यो पाएको क्लास कोडलाई कपी गर्नुहोस् या कुनै कपीमा टिपिराख्नुहोस् र नोट गर्नुहोस्। अनि यहाँनिर यसलाई क्लोज गरेर जिमेलमा पठाउन पनि सक्नुहुन्छ छुट्टै, या त्यसलाई कुनै फोन नम्बरबाट फोनमा गरेर त्यसलाई फोन नम्बर भएको कोडलाई हामीले टिपाउन पनि सक्छौँ, या हजुरले एसएमएसमा पठाउन पनि सक्नुहुन्छ है। अहिले मैले यहाँ जिमेलबाट गरेँ अनि जिमेलमा म एकजना स्टुडेन्टलाई म पठाउँदैछु, जस्तो कम्पोज गरेँ। क्लास कोड छ भने क्लास कोड सिम्पली एसएमएसमा पठाइदिनु पनि सक्नुहुन्छ है, या फोन नम्बरमा टिपाउन पनि सक्नुहुन्छ यदि कोही एकजना दुईजना मात्र छ भने। अब मैले यहाँनिर एकजना रूप डिजिटल लग ल जस्तो मैले यो एड्रेसमा पठाउँदैछु। थुप्रै छ भने कमा गरेर टाइप गर्नुहोस्, क्लास इन्भाइटेसन कोड भने है। By using the भनेर है, please join the class by using the following class code for grade 11 भन्यो। अनि अहिलेको कपी गरेकोलाई पेस्ट गरिदिनुहोस्, कन्ट्रोल भी या राइट क्लिक गरेर पेस्टमा क्लिक गर्नुहोस्। हो, यो गरेपछि यसलाई अब साइजहरू घटाउन बढाउन यहाँबाट अप्सनहरू छ, सक्नुहुन्छ। त्यसपछि यसलाई सेन्ड गर्नुहोस्। यो पनि एउटा तरिका हो। अनि यसरी पठाइसकेपछि अब यसरी गइसकेपछि अब जब जुन बेलामा स्टुडेन्टले फेरि त्यो हेर्नुहुन्छ, हेरिसकेको हेर्दाखेरि त्यो क्लासबाट, जस्तो अहिले मैले यो हेर्नुहोस् है, क्लास टिचरको भ्यूबाट म यहाँ अहिले आउट भएँ। अनि जब कुनै बेला भनौँ यदि जिमेलबाट पठाउनु भएको छ भने जब पनि यो gmail.com गरेर या गुगलबाट जब एउटा स्टुडेन्टले जब इन्ट्री गर्नुहुन्छ, इन्ट्री गर्दाखेरि आफ्नो जिमेल खोल्ने बेलामा त्यो क्लास कोड भेटेपछि त्यसबाट इन्ट्री हुन पनि सक्नुहुन्छ। जस्तो यहाँनिर रूप डिजिटल लग थियो होइन, roopdigital log@gmail.com अनि पासवर्ड टाइप गर्नु पर्यो। जब जिमेल खुल्छ अनि इन्भाइटेसन पठाउनु भएको छ भने क्लास इन्भाइटेसन कोड यहाँ स्टुडेन्टले यसरी भेटाउन सक्ने भयो। अनि त्यसपछि यहाँ पठाइएको त्यो इन्भाइटेसन कोडलाई स्टुडेन्टले पनि यसलाई कपी गर्न पनि सक्ने भयो या यसलाई कुनै ठाउँमा नोट गर्न पनि सक्ने भयो। जस्तो अहिले मैले यहाँनिर कपी गरेँ अनि त्यसपछि स्टुडेन्ट यहाँबाट डाइरेक्ट क्लासरुममा यहाँबाट जोइन हुन पनि सक्ने भयो। क्लासरुममा गएर क्लासरुम ओपन भइसकेपछि यहाँनिर प्लसको चिन्ह आउँछ। यहाँनिर अब यहाँ स्टुडेन्ट भएको भएर क्रिएट गर्ने होइन, स्टुडेन्टले चाहिँ यहाँ जोइन गर्ने भयो। जोइनमा राइट क्लिक गरेँ, पेस्ट गरिदिएँ या टाइप गर्नुहोस् अनि जोइन गरेँ। अब अहिले रूप डिजिटल लग पनि यसमा स्टुडेन्टको रूपमा अहिले जोइन हुनेवाला छ। अहिले जोइन भयो हो। अनि पिपलमा हेर्ने बेलामा अब यहाँ चाहिँ 3 स्टुडेन्ट्स भनेको मतलब आफू बाहेक अरू दुईजना स्टुडेन्टहरू, आफू अनि प्लस दुईजना स्टुडेन्ट गर्दा 3 स्टुडेन्ट्सहरू यहाँनिर छ भनेर देखियो। अब यसरी इन्ट्री गरेको हो भने पनि जसरी पहिलेको स्टुडेन्टहरू इमेलको लिङ्कमा क्लिक गरेर आउन सकेको थियो, अहिले यहाँबाट पनि गएको कुरा त्यही नै हो। स्टुडेन्टहरू जताबाट आए तापनि क्लास टिचरको भ्यूबाट हेर्ने बेलामा अनि ऊ स्टुडेन्टहरूलाई, ती स्टुडेन्टहरूलाई चाहिँ त्यसरी सजिलैसँग देख्न सकिन्छ। जस्तो अहिले यदि क्लास टिचरको भ्यूबाट जुन हामीले एकाउन्ट बनाइराखेका थियौँ हो, यो एकाउन्टबाट हामी हेरौँ। हेर्नुहोस् है, यसरी जब इन्ट्री हुन्छ अनि त्यसपछि यहाँबाट जब क्लासरुम खुल्ने बेलामा क्लास टिचरले यस्तो तरिकाले यहाँनिर हेर्नुहोस्, क्लास 11मा जब पिपलमा क्लिक गर्यो, पिपलमा यहाँनिर हेर्नुहोस्, रूप डिजिटल लग पनि स्टुडेन्ट ग्रुपमा यहाँ जोइन भएको देख्न सकिन्छ। यस्तो तरिकाले क्लास कोडबाट पनि अनि कुनै पनि स्टुडेन्टहरू इन्ट्री गर्न सकिन्छ। र त्यही कुराहरू हामीले मोबाइलबाट कसरी गर्ने भनेर पनि हामी हेरौँ। मोबाइलमा पनि हजुरले यसरी गुगल क्रोममा गएर, क्रोम ब्राउजरमा गएर यहाँनिर आफ्नो लगइन हजुरले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। जस्तो मतलब यहाँ पनि अघिको जस्तै गरेर जस्तै google.com गरेर जसरी कम्प्युटरमा गर्नुभयो त्यसरी नै यहाँनिर google.com गरेर अनि त्यसपछि आफ्नो एकाउन्ट जस्तो grgrup.kmr1 यसलाई प्रेस गरेर अनि यहाँ कम्प्युटरमा जस्तै सेम यहाँ देख्नुभयो 9वटा डट राइट साइडमा, त्यहाँनिर क्लिक गरेर अनि यहाँ तलपट्टि यहाँ क्लासरुममा यसरी जान सक्नुहुन्छ। अनि क्लासरुममा गइसकेपछि यहाँ हजुरले क्लास देख्नुभयो। अब हेर्नुहोस् है, जस्तै क्लास देख्नुभयो अहिले क्लास 8 अनि यहाँ क्लास 11 देख्नुभयो है। त्यही सेम भ्यू जुन कम्प्युटरमा देख्नुभएको थियो यहाँ पनि त्यही देख्नुभयो। अनि यहाँ पनि फेरि नयाँ क्लास बनाउनु पर्यो भने हजुरले फेरि जस्तो अब क्लास 8मा जानु पर्यो भने क्लास 8मा जान सक्नुहुन्छ। अनि क्लास 8मा गइसकेपछि यहाँ पनि फेरि स्ट्रिम, क्लास वर्क, पिपल यस्तो तरिकाले हजुरले देख्नुभयो। एउटा ग्रेड भन्ने चाहिँ यहाँनिर हजुरले देख्नु भएन। अब यो क्लास वर्कहरू गर्ने बेलामा फेरि हामीले हेर्नेछौँ। कम्प्युटरमा चाहिँ यहाँनिर स्ट्रिम, क्लास वर्क, पिपल र ग्रेड्स भन्ने थियो, यसमा कम्प्युटर मोबाइलमा चाहिँ ग्रेड्स भन्ने यहाँ देख्नु भएन। अनि बाँकीहरू त क्लास क्रिएट गर्ने सबै फङ्सन सबै सेम कम्प्युटरमा जसरी गर्नुहुन्थ्यो त्यसरी नै हो। यो पनि जोइन क्लास, क्रिएट क्लास, यसरी मोबाइलमा पनि कम्प्युटरमा जस्तै गरेर डेस्कटप कम्प्युटरमा, ल्यापटपमा जस्तै गरेर गर्न सक्नुहुन्छ। एउटा तरिका त्यो भयो। तर यो उसमा सामान्यतया हामीले मोबाइलमा गर्दाखेरि एप्सहरू यसरी डाउनलोड गरेर पनि गर्छौँ। जस्तो अहिले यहाँनिर हामीले प्ले स्टोरमा गएर अनि त्यसपछि यो घरिघरि लगइन गर्नु परेन, यही सजिलो हुनसक्छ हजुरलाई मोबाइलमा हो भने। जस्तो गुगल क्लासरुम टाइप गर्नुहोस् है, अहिले यसरी गुगल क्लासरुम यहाँ टाइप भइसकेपछि गुगल क्लासरुममा गर्नुहोस्। अनि यहाँ देख्नुभयो, यसलाई इन्स्टल गर्नुहोस्। गुगल क्लासरुम पछि इन्स्टल गरियो। अनि त्यसपछि अब यसले कति टाइम लिन्छ भन्ने कुरा हजुरको मोबाइलको क्यापासिटी कस्तो छ, यसको मेमोरीको स्पिड कति छ, अनि आफ्नो राउटर आफ्नो नेटको स्पिड कति छ, त्यसमा चाहिँ पक्कै पनि यसले भर पर्छ है। अहिले यहाँनिर वेटिङ फर डाउनलोड यहाँ हुँदैछ। हजुरले सुरुबाट आखिरीसम्म भिडियोलाई राम्रोसँग हेर्दै हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। यसलाई राम्रोसँग हेर्नुहोला। एकपटक बुझ्नु भएन, दुईपटक बुझ्नु भएन भने रिपिट गरी गरी यसलाई राम्रोसँग हेर्नुहोस्, फेरि एकचोटि पज गर्नुहोस्, फेरि आफूले ट्राई गर्नुहोस्, फेरि नबुझेको कुरा फेरि पनि त्यसलाई रि गर्नुहोस् है, ताकि कन्फिडेन्टली एउटा क्लास चलाउन सक्नुहोस्। हजुरले क्लास क्रिएट गर्ने, क्लास जोइन हुने, क्लासमा चाहिँ इन्भाइट गर्ने, यी सबै कुराहरू एउटा एज अ टिचर, एउटा शिक्षकको रूपमा, शिक्षक शिक्षिकाको रूपमा हजुर कन्फिडेन्टली चलाउन सक्नुभएको धेरै राम्रो हुन्छ। अहिले यहाँ इन्स्टल हुँदैछ, इन्स्टलिङ। अहिलेको नयाँ युगमा हामीले कम्प्युटरको प्रविधिसँग, नयाँ टेक्नोलोजीसँग चाहिँ आफू अपग्रेड हुन सकेन भने बिस्तारै हामीले यो टिचिङको फिल्ड नै उस्तै परे छोड्न पर्ने अवस्थाहरू हुनसक्छ। त्यही भएर यसलाई हजुरले झिझो नमानिकन आफ्नो एउटा युग सुहाउँदो हामीले यसलाई हामी युग सुहाउँदो हामी अलिकति एडप्ट हुनुपर्छ भनेर भन्ने आफ्नो मनमा लिएर आफूलाई एउटा हौसला लिएर चाहिँ हजुरले सिक्ने कोसिस गर्नुहोला। सिकेर नहुने कुरा केही पनि छैन। सबैभन्दा पहिला त्यही हो कि हजुरले मनमा आफ्नो इन्ट्रेस्ट हुनु पर्यो, म सिक्छु भन्ने भावना आफ्नो हुन पर्यो है।
यहाँ इन्स्टल हुँदैछ। इन्स्टल भइसकेपछि मैले अहिले के कुरा गरेँ भने जसरी कम्प्युटरमा, डेस्कटपमा, ल्यापटपमा गुगल क्रोममा गएर त्यसपछि ओपन गर्नुहुन्थ्यो, यहाँ पनि गर्न सक्नुहुन्छ। तर यसरी यहाँ चाहिँ छुट्टै एप पनि डाउनलोड गर्न सक्नुहुन्छ मोबाइलमा। अहिले यहाँनिर हेर्नुहोस्, अहिले ओपन देख्नुभयो, या त यसमा ओपनमा क्लिक गर्नुहोस्, या अहिले म ब्याक फर्केर होम स्क्रिनमा जान्छु। हजुरले त्यो अहिले इन्स्टल भइसकेको एप्स यहाँ देख्नुहुन्छ, जस्तो क्लासरुम भनेर देख्नुभयो, क्लासरुममा क्लिक गर्नुहोस्। त्यसपछि क्लासरुममा गइसकेपछि यहाँ गेट स्टार्टेड, अघि ओपनमा गरेको भए पनि गेट स्टार्टेड आउँथ्यो, यसमा गए पनि गेट स्टार्टेड आयो। यो एकपटकलाई मात्र आउँछ गेट स्टार्टेड, पछि पछि चाहिँ एकपटक गरिसकेपछि आउँदैन है। अनि कुन चाहिँ एकाउन्टमा हजुरले गर्न चाहनुहुन्छ, जस्तो GR0.KMR1 भन्ने मेरो एडमिन यो एज अ क्लास टिचरको एकाउन्टको रूपमा हामीले चलाएका छौँ भने त्यसलाई क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। अब एकपटक यसरी गर्नुभएपछि यसरी घरिघरि गर्न परेन। एप्सको चाहिँ फाइदा भनेको के हो भने एप एकपटक डाउनलोड गरिसकेपछि र यसरी ओपन गरिसकेपछि घरिघरि फेरि क्रोममा जाऊ, त्यसपछि फेरि त्यहाँनिर आफ्नो लगइन गर, त्यस्तो के गर्न परेन। डाइरेक्टली हजुरले त्यहाँ एपमा क्लिक गर्ने बित्तिकै यो स्क्रिन देख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँनिर गुगल क्लासरुम प्लस चिन्ह देख्नुभएको छ, 8 र 11 यहाँ देख्नुभयो, अहिलेको जस्तै हो। अब यहाँबाट पनि फेरि प्लस गर्यो, क्रिएट क्लास गर्न सक्नुहुन्छ। अब यी सेम त्यही आयो, I have read यहाँ क्लिक गर्न सक्नुहुन्छ, कन्टिन्यू गऱ्यौँ। अनि कुन चाहिँ क्लास चाहिँ आफूलाई बनाउनु छ, जस्तो अब मलाई क्लास 4 बनाउनु पर्ने हो भने क्लास 4 गर्नु पर्यो। त्यसपछि सेक्सन रुम सबै सेम देख्नुभयो। अनि क्रिएटमा माथि टपमा क्रिएटमा क्लिक गर्नुहोस्। अब क्लास क्रिएट गर्दैछ यसले, हेर्नुहोस् है, क्लास क्रिएट गर्दैछ। अनि त्यसपछि अरू फिल्ड छोड्न सक्नुहुन्छ, तर क्लासको नाम चाहिँ राख्नै पर्यो। यहाँ पनि देख्नुभयो बटम स्क्रिनमै स्ट्रिम क्लास वर्क पिपल है। क्रोम ब्राउजरबाट जाँदाखेरि चाहिँ स्ट्रिम क्लास वर्क पिपल माथि टपमा देख्नुभएको थियो। यो क्लासरुम एप डाउनलोड गर्नुभयो भने चाहिँ यसलाई बटममा देख्नुहुन्छ स्ट्रिम क्लास वर्क पिपल, grade छैन है। यसरी अब स्ट्रिममा कमेन्ट लेख्न पढ्न, पिपलमा यहाँ पनि देख्नुभयो है। टिचर्स हजुरले यहाँ प्लस गर्न सक्नुहुन्छ, कसलाई इन्भाइट गर्ने गर्न सक्नुहुन्छ। जस्तो कि हामीले आजको यस भिडियोको इक्जाम्पलमा यहाँनिर सुनार निकिता 226 भन्ने एउटा आइडी र त्यसपछि शर्मा दिपेन्द्र 323 भन्ने यो दुईवटा आइडीलाई चाहिँ हामीले को टिचर्सको रूपमा हामीले लिएको थियौँ। त्यस्तै गरेर स्टुडेन्टको रूपमा फेरि हामीसँग थियो नलिना श्रेष्ठ र त्यसपछि यो नलिना श्रेष्ठ 428 भन्ने @gmail.com भन्ने र अर्को karki.laxmi527@gmail.com भन्ने यी दुईवटा इमेल एड्रेसहरू, इमेल आइडीहरूलाई हामीले स्टुडेन्टको रूपमा चाहिँ प्रयोग गरेका थियौँ। र त्यो कुराहरू हजुरले यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ। सबै काम गर्ने तरिका उस्तै नै हो है। र अब अहिले हामीलाई अब यति नै मात्र हामी राखौँ। अब त्यसपछि ब्याक फर्केँ, म होम स्क्रिनमा आइपुगेँ। र हजुरलाई यदि यो भिडियो मन परेको छ भने मेरो यस च्यानललाई रूप डिजिटल लगलाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने यसलाई अझै सब्सक्राइब गरिदिनु होला र यसलाई सेयर गरिदिनुहोस्। त्यसपछि हजुरले कमेन्ट लेख्न सक्नुहुन्छ। हजुरको कमेन्ट मेरो निम्ति धेरै ठुलो मार्गदर्शक हुनेछ। हस् त म आज बिदा हुन्छु। धन्यवाद।